किन भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा हामीलाई ठुलो विद्रोह गर्ने, ठुलो आन्दोलन गर्ने अथवा ठुलो क्रान्तिमा होमिने प्रकारको फुर्सद, समय, चेतना अरू धेरै चिज हुँदैन, तथापि असन्तुष्टि त हुन्छ, कतै न कतै असन्तुष्टि त हुन्छ। त्यो असन्तुष्टिको आवाज नै अटेर छैन। किन भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा हामीलाई ठुलो विद्रोह गर्ने, ठुलो आन्दोलन गर्ने अथवा ठुलो क्रान्तिमा होमिने प्रकारको फुर्सद, समय, चेतना अरू धेरै चिज हुँदैन, तथापि असन्तुष्टि त हुन्छ, कतै न कतै असन्तुष्टि त हुन्छ। त्यो असन्तुष्टिको आवाज नै अटेर हो। मार्क्सवादी, लेनिनवादी वा वामपन्थी हुनुहुन्थ्यो, त्यसका आदर्श छन्, त्यसका मूल्य छन्, त्यसका केही नीति नियम तरिकाहरू छन्, जीवनशैली र पद्धतिहरू छन्। र आफ्नो नेतामा हेर्नुहोस् के तिनमा त्यो छ, र आफ्नो दलमा पनि हेर्नुहोस् के त्यो त्यसरी नै चलिरहेको छ। चलेको छ भने ठिक छ, किन अटेर गर्नु, नगर्नुहोस्। तर मनमा नै कतै कतै तपाईँलाई लाग्छ कि होइन यसरी त चलेको छैन भने बाबा अटेर गर्नुहोस्। त्यसर्थ यो दल होइन, दलभित्र भाँडा भैलो ल्याउने अभियान हो। दलभित्रका कार्यकर्तालाई दलभित्रै त्यही विचारभित्रै रहेर थोरै अडबाङ्गे हुन सिकाउने तरिका हो। हामीले भन्छौँ यसको कुनै राजनीतिक विचारै छैन। त्यो विचार नहुनु पनि फेरि राजनीतिक विचार हुनु नै हो। त्यो विचारविहीनता पनि एक प्रकारको विचार नै हो। मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, ओसो पढ्ने ओसो चाहिँ ले उहाँले व्याख्या गर्नुभएको थियो एउटा एक ठाउँमा। के व्याख्या गर्नुभएको थियो भन्दा तपाईँ हिन्दू नहुन पनि सक्नुहुन्छ, मुसलमान नहुन पनि सक्नुहुन्छ, तपाईँ क्रिस्चियन नहुन पनि सक्नुहुन्छ, जैन नहुन सक्नुहुन्छ, बुद्धिस्ट नहुन सक्नुहुन्छ वा अरू कुनै धर्मको पालनकर्ता नहुन सक्नुहुन्छ, त्यसको चाहिँ तपाईँ अनुयायी नहुन सक्नुहुन्छ, तपाईँ नास्तिक पनि हुन सक्नुहुन्छ। नास्तिक हुँदा हुँदै पनि तपाईँ आध्यात्मिक हुन सक्नुहुन्छ। कुनै दलको विचारमा अडिग नभइकन पनि तपाईँले राजनीति गर्न सक्नुहुन्छ। जसरी कुनै धार्मिक नभइकन पनि तपाईँ आध्यात्मिक हुन सक्नुहुन्छ, त्यसै गरी कुनै पनि राजनीतिक दर्शन यही दर्शन हो मेरो भनेर नभनिकन पनि तपाईँले राजनीति गर्न सक्नुहुन्छ। हामीले गर्न खोजेको त्यही हो। एमाले नै भइरहनुहोस्, तपाईँ माओवादी हुनुहुन्छ, राप्रपा हुनुहुन्छ वा कुनै दल हुनुहुन्छ, यहाँ धेरै दलहरू छन्, सबैको नाम लिँदा फेरि समय सकिन्छ, अपमान नठानिदिनु होला हाम्रो दलको नाम लिएन भनेर। तर जे जे हुनुहुन्छ तपाईँ त्यही नै भइरहनुहोस्। तर त्यति भइरहँदा रहँदै पनि वा त्यसबाट मुक्त हुँदा हुँदै पनि तपाईँले अटेर गर्न सक्नुहुन्छ। हिजो अस्ति हामीले कुरा गरिरहेका थियौँ, मैले त हामी सुनिरहन्छौँ नि, यो देश चाहिँ हाराहारी 70 वर्षदेखि सङ्क्रमण कालमा छ, लगातार सङ्क्रमण, कहिले सकिँदैन सङ्क्रमण काल। 7 साल आउँछ, क्रान्ति सकिन्छ, राणा शासन ढल्छ, सङ्क्रमण काल हुन्छ। 17 साल आउँछ, पञ्चायत आउँछ, सङ्क्रमण काल हुन्छ। त्यहाँ फेरि विविध प्रकारका आन्दोलनहरू हुन्छन्, त्यसका बिचमा पनि विद्यार्थी आन्दोलन लगायतका आन्दोलन, भूमि सुधार लगायतका अनेकन प्रकारका चिजहरू देखिन्छन्, छाउँछन्, फेरि सङ्क्रमण काल हुन्छ। 46 साल आउँछ, अर्को खाले प्रजातन्त्र आउँछ, फेरि सङ्क्रमण काल हुन्छ। 63 साल आउँछ, ए बाबा सङ्क्रमण काल कति हुने हो? सामान्य चिज, हामीले खोजेको चिज होइन, जनताले खोजेको चिज दिन कति गाह्रो हो। एकजना मेरो हामी सबैलाई समस्या थाहा छ, म समस्या सुनाउन आएको होइन। रमाइलो कुरा के छ भन्दा हामीलाई मात्र होइन, हाम्रा नेताहरूलाई पनि त्यो समस्या थाहा छ। गरिबी छ समस्या थाहा छ, बेरोजगारी छ समस्या थाहा छ, विभेद छ समस्या थाहा छ, अनेक प्रकारका विभेद छ, लैङ्गिक विभेद छ, जातीय विभेद छ, छुवाछुत छ, अनेक प्रकारका अन्धविश्वासहरू छ, हामीलाई थाहा छ। समस्या थाहा छ बाबा, तिनीहरूलाई पनि थाहा छ, तर त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरो थाहा छैन। यति कुरा बुझ्नुहोस्, साँच्चै भन्नुहोस्, आइन्स्टाइनको भनाइ म बेला बेला दोहोऱ्याउँछु, यहाँ पनि मैले कतै लेखेको छु। उहाँले के भन्नुभएको छ भन्दा मूर्खको परिभाषा दिनुभएको छ उहाँले। मूर्ख भनेको कस्तो मान्छे त मूर्ख भएको मान्छे कहिले, मूर्ख भएको समाज कहिले पनि, मूर्खको बहुमत भएको समाज कहिले सुधार हुँदैन। र उहाँले मूर्खको परिभाषा दिँदै के भन्नुभएको छ भन्दा एउटै काम उही तरिकाले बारम्बार गरिरहने तर फरक नतिजा चाहने मानिसलाई मूर्ख भनिन्छ। एउटै काम एउटै तरिकाले बारम्बार दोहोऱ्याउने, तरकारी पकाउनु छ हैन, पहिला आलु हाल्ने, काउली हाल्ने हो, अनि के के हाल्ने हाल्ने, अनि अन्तिममा तेल हाल्ने र लास्टमा आगो सल्काएर निकाल्यो भने तरकारी मिठो पक्कै हुँदैन हो, त्यसको विधि होला नि त तरिका। अनि फेरि भएन मिठो भनेर फेरि त्यही तरिकाले तरकारी पकाउने, अर्को पटक पनि त्यही तरिकाले तरकारी पकाएको तरकारी मिठो होला, फरक नतिजा होला, आउँदैन नि त।
अर्थात् हामीले तिनै दललाई बारम्बार भोट हाल्ने, अनुहार तिनै दोहोऱ्याउने, 25-26 वर्षदेखि लगातार एउटा मान्छे एउटा इलाकाको संसद भइरहेको छ, गरेकै छैन। एउटै दलले पालो पालोमा फेरि एउटै दल भन्दा हिजोको त हामीले कहाँ जितेका थियौँ भन्ने पनि होला, बेला त आएको थियो होला नि त, जितेको पालोमा त थियो होला नि त, गरेर देखाउनु पर्ने समय 5 वर्ष काफी हुन्थ्यो होला। तपाईँलाई अर्को कुरा पनि म निवेदन गर्छु, हामीले माथि टपमा सिरानमा लेख्नु भयो होला, स्थानीय निर्वाचनलाई दलीय नबनाऊ। सुन्दा त एकदमै ठुलो झन् व्यापक भने जस्तो सुनिन्छ। केही उदाहरणहरू पनि छन्, भारतमा दलीय छैन, अस्ट्रेलियामा छैन, लोकतन्त्रको जननी भनिने बेलायतमा छैन। संसारमा धेरै मुलुक छन् जहाँ स्थानीय तहको निर्वाचनलाई दलको प्रतिस्पर्धाको आधारमा गरिँदैन, स्वतन्त्र व्यक्तिहरूको प्रतिस्पर्धाको आधारमा गरिन्छ। अर्थात् फलानु दलको कङ्ग्रेसको मेयर पदको उम्मेदवार, एमालेको मेयर पदको उम्मेदवार भनेर उठ्न पाइँदैन त्यहाँ, र कम्तीमा पनि त्यसको चुनाव चिन्ह लिएर उठ्न पाइँदैन। उसले दलले चाहिँ एउटा हाम्रो हो भनेर एउटा घोषणा चाहिँ गर्न सक्छ र दलको झन्डा लिएर, दलको चुनाव चिन्ह लिएर प्रचार गर्न पनि पाइँदैन। यो प्रकारको विधि त्यहाँ हुन्छ। नगरपालिकामा विद्यालय व्यवस्थापन समितिको सामुदायिक विद्यालयहरूमा गठन भइराखेको छ। छाया केमा छ? सरकारको छाया विद्यालय व्यवस्थापन समितिमा देखिन्छ। साथी, समाजको सबैभन्दा सानो इकाइमा जहाँ सबैजना मिलेर काम गर्नुपर्ने हो, एउटा कलभर्ट हाल्ने उपभोक्ता समितिको गठन गर्नु पर्यो भने, एउटा बाटो हाल्नुपर्ने उपभोक्ता समितिको गठन गर्नु पर्यो भने, एउटा वनको खानेपानीको उपभोक्ता समितिको गठन गर्नु पर्यो भने पनि हामी दलीय भागबण्डामा अल्झेर बसेका छौँ, सामूहिक मुद्दामा अल्झेका छैनौँ। राजनीति यति गलत तरिकाले फसेको छ। अहिले त टोल विकास कमिटीहरू गठन भइरहेका छन्। निर्वाचन आयोगले तुरुन्तै यसलाई खारेज गर्ने आदेश दिनुपर्थ्यो। जुन निकायको जुन तहको निर्वाचन हुँदैन त्योभन्दा तल्लो तहमा कमिटी गठन गर्न पाइँदैन साथी, हुँदैन। त्यस्तो अभ्यास संसारमा कहीँ पनि हुँदैन। वडाभन्दा टोल विकास कमिटीको निर्वाचन आयोगले निर्वाचन गराउँछ? गराउँदैन, खारेज हुनुपर्थ्यो होला। बिस्तारै त्यो माग पनि आउला, त्यसमाथि ज्ञान बुद्धता गायब हुन्छ, गायब हुन्छ। उनी अचानक आवारा हुन्छन्, गौतम बुद्ध ती आवारा हुन्छ? हुँदैन साथी। त्यो पोसाक भनेको त सामान्य आवरण हो, आवरणको पछाडि नजानुहोस्। हामीले सक्थ्यौँ नि त, मेरो सबै उम्मेदवार साथीहरूलाई सबैले ब्रस कट गणेश पौडेलको जस्तै दारी काटे पनि चल्छ, लाइनिङ मिलाएर सकेसम्म टाई लाएर अझै आउनुहोस् भन्न सक्थेँ र अनुशासनको गर्न सक्थेँ। मैले उहाँहरूलाई भने, जे जिन्दगी पहिला बाँच्नु भएको थियो, चुनावको कारणले जिन्दगी नफेर्नुहोस्। तपाईँले जहिलेबाट त्यो फेर्नतिर जानुहुन्छ तपाईँलाई दबाब महसुस हुन्छ, तपाईँले आर्टिफिसियल लाइफ बाँच्न थाल्नुहुन्छ, तपाईँले एक प्रकारको ढोगी जीवन बाँच्न थाल्नुहुन्छ र ढोगी मान्छेले सेवा गर्न सक्दैन। जे जिन्दगी पहिला थियो त्यही काम गर्नुहोस्। मैले त्यसरी नै सबैलाई भनेको छु। र साथीहरूलाई मैले धेरै समय लिएँ बोल्दा छन्। र तपाईँ मान्नुहोस्, तपाईँहरू पनि कोही मान्छे तपाईँको आफन्तहरू पनि एक फेर सोचिबस्नुहोस्, कुनै दलको सदस्यता लिनुभएको थियो र तपाईँले दलको सदस्यता लिएको 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भएपछि तपाईँले भन्नुहुन्छ दलको यहाँ तपाईँको झोला बोकेर हिँडेको 5 वर्ष भयो, आन्दोलन गएको 5 वर्ष भयो, जेल खाएको यति भयो, तपाईँको काममा मैले के पाएँ? 10 वर्ष उनले झन् अझ सिनियर भएर भन्छ, म त 10 वर्ष भइसक्यो पार्टीमा लागेको, मैले के पाएँ? ए बाबा के हो त भने। अर्थात् यी 50 लाखलाई देशले कतै न कतै केही दिनुपर्छ। 50 लाख जनप्रतिनिधि बनाउने व्यवस्था त छैन यहाँ, कहाँ दिने त? शिक्षा समितिमा घुसाइदिउँ, न्याय समितिमा घुसाइदिउँ, खेलकुदमा घुसाइदिउँ, रेड क्रसमा घुसाइदिउँ, बाटो बनाउने ठाउँमा भए पनि अलिकति यति 1 किलोमिटर बाटो पिच हुँदैछ त्यहाँ घुसाइदिउँ, बजेट 50 लाख हो, अलिअलि त निकाल्ला नि त, त्यसले चल्ने बाटो हुन्छ। नियत त्यही होइन। कार्यकर्ता व्यवस्थापनमा जुन पार्टीले सबभन्दा बढी ध्यान दिन्छ साथी हो, त्यो सबभन्दा भ्रष्ट पार्टी हो। यति कुरा बुझ्नुहोस्, जुन पार्टीको पुरापुर ध्यान कार्यकर्ता व्यवस्थापनमा जान्छ, नेताको ध्यान जान्छ, त्यो सबैभन्दा भ्रष्ट हो। किन भन्दा त्यो सक्दैन त्यसले। तपाईँ हामीले कर तिरेको पैसाले उसले के गरेछ, कार्यकर्ता पार्टिरहेछ। त्यो कारणले मैले भने हो, स्थानीय तहमा के हुनुपर्छ? स्थानीय तहको निर्वाचन निर्दलीय हुनुपर्छ। त्यो निर्दलीय भन्दा नभन्नु, दलरहित हुनुपर्छ। तपाईँको स्थानीय तहमा न्यायिक समिति छ, वडामा छ, महानगरपालिकामा छ। एउटा वडामा न्यायिक समिति गठन गर्नु पर्यो भने के हुन्छ? त्यहाँ अलिअलि न्याय जानेको बुझेको स्वतन्त्र नागरिक कसैको नहेर्ने खोजिन्छ। कङ्ग्रेसले जितेको ठाउँमा दुई त्यहाँका सदस्य सबै सदस्य कङ्ग्रेसका हुन्छन्, एमाले जितेको ठाउँ सबै एमालेका।
र झगडा पर्न गयो भने एकजना मलाई साथीले ल सायद 3 नम्बरको एउटा, हामी 3 नम्बरमा त्यहाँको बासिन्दाहरूसँग गफ गर्न गएका थियौँ, उहाँले के भन्नुभएको थियो भन्दा